www.fewatimes.com.
गोकर्णेश्वर प्रबन्धन विकास समिति रहेको छ यो मन्दिर हेरविचार गर्नको लागि र यसका अध्यक्ष दीपक रिसालसँग हामीले कुराकानी गरेका छौँ। लागौँ उहाँसँग गरिएको कुराकानी। स्वागत छ यहाँलाई फेवा टाइम्समा।
धन्यवाद।
यस मन्दिरको प्रबन्ध समितिमा आएपछि, अध्यक्ष भएर आएपछि यहाँले गर्नुभएका कामहरू के के हुन्?
यो प्रबन्ध समितिमा आइसकेपछि म सबभन्दा पहिला भर्खरै मलाई नियुक्ति गरिएको हो, एक महिना जति भयो। अब मैले चाहिँ यसको योजनाहरू बनाएको छु। यो लिच्छवी कालदेखिको ऐतिहासिक पौराणिक मन्दिर, यसलाई चाहिँ हामी नै गोकर्णेश्वर नगरवासीले नै यसलाई संरक्षण गर्नुपर्छ र अरूले आएर गरिदिँदैन भनेर मैले चाहिँ यो किसिमको प्रस्ताव लगिसकेपछि ल तपाईँले नै गर्नुपर्छ भनेर मलाई अध्यक्ष नियुक्ति गरिदिनु भएको छ। अब मेरो काम चाहिँ योजनामा यहाँको सरसल्लाह गरेर कार्य समितिसँग सल्लाह गरेको छु। यो अनुसारको चाहिँ मैले गोकर्णेश्वर मन्दिरलाई चाहिँ सबभन्दा पहिला यो जीर्ण अवस्थामा पुगेको छ, यसको काठहरू मक्केको छ, त्यो टाइलहरू फुस्केको अवस्थामा छ, त्यसलाई चाहिँ पित्तल हाल्ने योजना बनाएको छु एउटा। अर्को पार्किङ एरिया छ हाम्रो एउटा प्राङ्गणमा, त्यहाँ ढुङ्गा छाप्ने, एक साइड पार्किङमा ब्लक राख्ने र त्यहाँ चाहिँ भजनहरू गाउने एउटा स्टेज बनाउने त्यस्तो किसिमको प्लान राखेको छु। र महत्त्वपूर्ण कुराहरू जस्तो बागमती यसको किनारबाट बहेर जान्छ, तर एकदम त्यसमा ढल मिसावटहरू छ, त्यसलाई शुद्ध बनाउन यसको ढलको व्यवस्थापन गर्छु पहिला। र यो बागमती सुधार आयोग छुट्टै पनि छ, त्योसँग समन्वय गर्छु र यो ढललाई चाहिँ यहाँ शुद्ध पानी बगाउने व्यवस्था मिलाउँछु। र महत्त्वपूर्ण कुरा गोकर्णेश्वर महादेव र तपाईँको उत्तरवाहिनी मन्दिरलाई चाहिँ एउटा रूप दिन्छु म। र यहाँबाट हिँडेर जान मिल्ने ढुङ्गा छापेर त्यसको साइडमा गार्डनहरू मन्दिरहरू बनाएर त्यसलाई अगाडि बढाउँछु। त्यस्तो खालको योजना र एउटा धामको रूपमा र परिचित यो यत्रो पूर्व क्षेत्रमा, पूर्वीय क्षेत्रमा तपाईँको गोकर्णेश्वर नगरपालिकाको मुटु हो यो। त्यस कारण यसलाई चाहिँ हामीले एउटा पर्यटक क्षेत्र धार्मिक स्थल चाहिँ बनाउने मैले योजना लिएको छु।
गोकर्णेश्वर मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत हुने कुरा पनि सुनिरहेको छ। यसमा तपाईँको भूमिका, तपाईँले के के गर्नुभएको छ, यसको लागि के गरिराख्नु भएको छ?
यसको लागि हामीले म आइसकेपछि पहिला पनि मैले यो सुनेको थिएँ, यो चाहिँ विश्व सम्पदाको लागि चाहिँ अगाडि बढेको छ र यो बढ्न पनि पर्छ र हुनपर्छ भन्ने मान्यता राख्दछु। र यसको लागि चाहिँ सम्बन्धित निकायमा गोकर्णेश्वर नगरपालिका मार्फत सम्बन्धित निकायमा गएर र यहाँकै बासिन्दाहरूको सहयोग लिएर यसलाई चाहिँ विश्व सम्पदामा पार्नलाई भरपूर कोसिस गर्छु।
यो मन्दिरको आर्थिक स्रोत र यो आम्दानी खर्च कसरी चलाइराख्नु भएको छ, अहिले कसरी चलिरहेको छ यो मन्दिर?
खासै अहिले चाहिँ म आइसकेपछि मैले हेरेँ तपाईँको यो दान दक्षिणा र कहिले कहिले चाहिँ हामीले त्यहाँ उसमा भोजहरू यहाँ विवाह वर्तमानहरू गर्न आउँछन्, त्यसलाई नै आम्दानी बनाएका छौँ। तर त्यतिले पुग्दैन। अब यसलाई आम्दानी स्रोतहरू हामी खोज्छौँ र यसलाई एउटा पर्यटकीय क्षेत्र र धार्मिक राखेर यसलाई त्यस्तो बिना तपाईँको आम्दानीको स्रोत बनाउँछौँ। तर यहाँ चाहिने मात्रै, धेरै यसलाई चाहिएन, तर यसको पूर्वाधार यसलाई विकास गर्नको लागि चाहिँ मैले त्यो योजना पनि पारेको छु। अब म बिस्तारै सकिन्छ एक डेढ महिनामै यहाँको त्यो जुन अघि मैले भनेका योजनाहरूलाई सुरुवात गराउँछु।
जस्तै यहाँ आउनुहुन्छ दर्शनार्थीहरू बुबाको श्राद्ध गर्नको लागि, उहाँहरूको गुनासो छ तपाईँहरू यहाँ आउँदाखेरि दर्शन गर्नलाई अलिक गाह्रो भयो, त्यसको लागि कुनै प्रबन्धहरू केही योजनाहरू छ तपाईँको?
हो, अवश्य यो समस्या छ। एकैचोटि त्यो कुशी औँसीमा यो श्राद्ध गर्नलाई चाहिँ यो देशभरिका धर्मालयहरू आउँछन्, त्यसको लागि चाहिँ व्यवस्थापन गर्नलाई कठिन छ यो। तर हामीले अब जो चोटिकोमा चाहिँ यो टुवे बाटो मिलाएर र सबैलाई आएर सहज हुने खालको श्राद्ध गर्दाखेरि कुनै कठिनाइ नहुने र सबैले दर्शन गर्न पाउने त्यस्तो खालको प्लान, त्यस्तो खालको योजना, त्यो खालको सिस्टम बनाएर चाहिँ हामी अगाडि बढाउँछौँ।
जस्तै अहिलेका युवा पिँढीहरू पश्चिमा संस्कृतिहरू पछ्याइरहेको बेलामा तपाईँ हिन्दू धर्मलाई पनि अझ मजबुत बनाउँछु, यो पीठ शक्तिपीठलाई तपाईँको अझ माथि पुर्याउँछु भनेर लाग्नु भएको छ, यसको कारण चाहिँ के हो?
तपाईँले ठिक प्रश्न सोध्नुभयो मलाई। 2056 सालमा आरवारीमा श्रीराम जानकी मन्दिर स्थापनाको लागि चाहिँ मलाई अध्यक्ष बनाइएको थियो। त्यो मैले त्यही बेलामा, त्यो बेलामा त करिब म 24-25 वर्षको थिएँ, म अध्यक्ष भएर त्यो आरवारीको श्रीराम जानकी मन्दिर तपाईँको 60 लाख करिब करिब उठाएर तपाईँको त्यहाँ राम मन्दिर, तपाईँको भजन कोठा, इनार, क्रियापूर्ति भवन र त्यसलाई आम्दानी गर्नलाई एउटा भवन भाडाको लागि त्यो पनि बनाएको थियौँ। त्यो बेलादेखि नै मलाई चाहिँ आफ्नो एउटा इतिहास बोकेको र यो हामीले नगरिकन, यो युवा पिँढीले नगरिकन यो धार्मिक क्षेत्र भए पनि पौराणिक चिजहरूलाई हामीले संरक्षण गरेर राखिदिनुपर्छ। यो बाजे बराजुहरूले त्यत्रो दुःख गरेर पुर्खाहरूले बनाएको चिजहरूलाई संरक्षण गर्नुपर्छ भनेर अग्रसर भएको। त्यस्तै गरेर मैले चामुण्डा मन्दिर पनि जोरपाटीमा अवस्थित छ, त्यसले धार्मिक छुट्टै आस्था बोकेको छ, त्यहाँ पनि म सचिव छु। त्यहाँ पनि मैले त्यस्तै किसिमको सुधारको कुराहरू राखेँ। साथीहरू त्यहाँको कमिटीसँग बसेर सल्लाह गरेर एउटा सुधार गरिएको छ। त्यही कुराले मलाई आँट आएर र म गर्नुपर्छ, यो हामीले नगरिकन अरूले गरिदिँदैन। त्यसकारण यो हामी जस्ता युवाहरू लाग्नुपर्छ र यस्तो धार्मिक स्थल, यत्रो लिच्छवीकालदेखिको ऐतिहासिक पौराणिक महादेव मन्दिर, यसलाई संरक्षण गर्न अग्रसर भएर लागेको।
अन्त्यमा मैले सोध्न बिर्सिएका र तपाईँले भन्न मन लागेका र फेवा टाइम्स हेरिरहनुभएका र समस्त हिन्दू भक्तजनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो जुन ऐतिहासिक पौराणिक महादेव मन्दिर छ, यसमा चाहिँ तपाईँहरू जस्तो अनलाइन पत्र पत्रिका सञ्चार माध्यमले चाहिँ यसलाई राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा यसको महत्त्वबारे बुझाइदिनु पर्यो, त्यो कुरोलाई हाइलाइट गर्नु पर्यो। अहिले तपाईँहरूले जुन किसिमको यो मसँग यो महादेव मन्दिरको बारे सोध्नुभयो, यसलाई चाहिँ प्रचार प्रसारमा लगिदिनु होला र यहाँ धेरै मान्छेहरू चाहिँ आफ्नो धार्मिक दृष्टिकोणले आउन्। यति भन्दै म यो फेवा टाइम्सलाई पनि धन्यवाद दिन्छु र यो अनलाइन हेर्नु भएको सबैलाई यो महादेव मन्दिरमा दर्शनको लागि र धार्मिक स्थल हो यो, यसको लागि आइदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु।
हामी अहिले गोकर्णेश्वर मन्दिरमा छौँ। यहाँका पुजारी हुनुहुन्छ, यहाँलाई स्वागत छ। हजुरको नाम?
मेरो नाम ईश्वर पाण्डे, म गोकर्ण गदाधर नारायणको पुजारी।
यो मन्दिरको पृष्ठभूमि बताइदिनुहोस् न हामीलाई।
अब धार्मिक हिसाबले यसको पृष्ठभूमि नेपाल महात्म्यमा उल्लेख भएको छ। नेपाल महात्म्यमा के भनेको छ भने जुन ब्रह्माजी शिवजीले वनविहार गर्न जाँदाखेरि एउटा मृगको रूप लिएर वनविहार गर्नुभएको थियो र उक्त समयमा इन्द्र, विष्णु र ब्रह्माजी मिलेर उहाँलाई समात्ने क्रममा सिंहमा हात पर्यो र सिंह तीन टुक्रा भएर भाँच्यो र सोही ब्रह्माजीको हातको सिंह चाहिँ यस गोकर्णेश्वर महादेव मन्दिरमा ल्याएर स्थापना गरियो। सँगसँगै अर्को यस गदाधर नारायणको छुट्टै पृष्ठभूमि रहेको छ। विष्णु भगवान्ले मान्छेहरू पितृ जो मरेपछि पितृहरूलाई उद्धार गर्नको लागि विष्णु भगवान्ले गदाधर नारायणको रूप लिएर यस गोकर्ण मन्दिरमा विराजमान हुनुभएको छ र यसलाई गोकर्णेश्वर उत्तरगया पितृ तीर्थधाम सँगसँगै गोकर्णेश्वर महादेव मन्दिर भनेर परिचित छ।
जस्तै तपाईँले बिहान पूजा र बेलुका आरतीहरू पनि गर्नुहुन्छ र आरती पूजाको लागि तपाईँको आर्थिक व्यवस्थापन यो दान भेटीबाटै हुन्छ कि कतैबाट तपाईँको केही छ व्यवस्था, कसरी गर्नु भएको छ?
अब अहिलेसम्म यस मन्दिरमा पुजारी गुठी संस्थान स्थापना भएदेखि नै पुजारीको लागि गुठी संस्थानले नै मासिक र वार्षिक रूपमा व्यवस्था गर्दै आएको छ र जति बेला गुठी संस्थान स्थापना भयो त्यस बेलामा जति खर्चको व्यवस्था थियो हालसम्म पनि सोही खर्च नै बेहोर्दै आएको छ।
जस्तै गोकर्णेश्वर प्रवर्धन विकास समिति छ, जस्तै तपाईँको यसबाट तपाईँलाई के होस् जस्तो लाग्छ, जस्तै के गर्दै चाहिँ हुन्थ्यो जस्तो लाग्छ र त्यसले के गरिरहेछ, तपाईँहरूलाई के कस्तो गरिरहेछ, के यसको बारेमा बताइदिनुहोस्।
अब गोकर्णेश्वर प्रबन्ध समिति भनेर जुन नेपाल सरकार अन्तर्गत यहाँ गठन भएको छ र यसको अलिकति समितिको मैले पृष्ठभूमि बताउनु पर्दा के भन्नै पर्छ भने यहाँका स्थानीयहरू मिलेर पहिला गोकर्णेश्वर क्षेत्र विकास समिति भनेर एउटा गठन भएको थियो र सो अवस्थामा चाहिँ यस क्षेत्रको मन्दिरका ढुङ्गाहरू लड्ने अवस्थामा थिए भने मूर्तिहरू लड्ने अवस्थामा थिए। त्यो स्थानीय समितिले त्यस बेलामा आफूले गठन गरेर चन्दा एकीकृत गरेर यसलाई अलिकति व्यवस्थित बनाउँदै गएको थियो र पछि करिब 64-65 सालतिर नेपाल सरकार अन्तर्गत सहरी विकास मन्त्रालय अन्तर्गत गोकर्णेश्वर महादेव मन्दिर क्षेत्र प्रबन्ध समिति गठन भयो र गठनको अवस्थामा त्यहाँका उपसचिवज्यूबाटै यहाँको चाहिँ अध्यक्षताबाट सञ्चालन भइरहेको थियो र तत्कालीन अवस्थामा त्यति निजामतीबाट त्यति प्रभावकारी रूपमा यहाँको विकास कार्ययोजना नभएको जस्तो अनुभव भइरहँदा हामीले पटक पटक उहाँलाई अध्यक्षज्यूलाई खबर गरिरहन्थ्यौँ, तैपनि सोचे जस्तो हुन सकेको थिएन। र मैले हालै यहाँ स्थानीय व्यक्ति, युवा व्यक्ति चाहिँ अध्यक्ष भएर आउनुभएको छ र उहाँ आएदेखि नै उहाँले चाहिँ निरन्तर रूपमा हामीहरूसँग के कसरी गर्ने, कस्ता कामहरू गर्ने, यसका क्षेत्रहरूलाई विकास गर्नलाई कसरी गर्ने भनेर सल्लाह सुझावहरू गरिरहनु भएको छ। उहाँहरूलाई पनि हामीले त्यो अनुसारको सल्लाह सुझाव दिइरहेका छौँ। मुख्यतः यो क्षेत्रमा धार्मिक दृष्टिकोण, यसको जुन धार्मिक महत्त्व छ त्यसलाई नै प्रबन्ध समितिले अगाडि बढाउँदै लिएर जानुपर्छ र अन्य आय आर्जनका कुराहरू भनेको त आफ्नो ठाउँमा नै छ, तर हामीले पुर्खौँदेखि काम गरिरहेको यस क्षेत्र झिलिमिली भयो भने, हिँड्दा सफा भयो भने र बढीभन्दा बढी पर्यटक, जुन धार्मिक पर्यटकहरू यस क्षेत्रमा आउनुभयो भने त्यो नै सबभन्दा ठुलो हुन जान्छ। त्यस कारणले यस क्षेत्र प्रबन्ध समितिले नै यसमा धार्मिक पर्यटक आउने काम नै गरोस् र यस क्षेत्रलाई राम्रो सफा सुग्घर बनाउँदै लिएर जाओस् भन्ने नै मैले चाहन्छु।
हस्, तपाईँले भने जस्तै गरी प्रबन्ध समितिले काम गरोस्, यहाँलाई पनि शुभकामना र यति व्यस्तको बावजुद पनि हामीलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई नै धन्यवाद र यस अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद। यस क्षेत्रका न्युजहरू समय समयमा आएर लिइदिनु होला, धार्मिक हिसाबले यसलाई प्रचार प्रसार गरिदिनु होला। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको प्रचार प्रसार यहाँहरू मार्फत गर्यो भने अझ बढी धार्मिक पर्यटन भित्राउन र यसको महिमा सम्पूर्ण हिन्दू धर्मावलम्बीलाई सुनाउन सक्षम हुनेछौँ। त्यसमा यहाँहरूको अहम भूमिका हुनेछ र सदैव यहाँहरूको साथ रहनेछ भन्दै यहाँहरूलाई आजको यस इन्टरभ्यू लिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
www.fewatimes.com.